हाई एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel. नयाँ दिन नयाँ सुरुवातमा तपाईँलाई स्वागत छ। अनि म चाहिँ छु सङ्खुवासभामा नै छु। आज जाँदैछु म भोजपुरतर्फ जाँदैछु। अहिले चाहिँ म हाम्रो यहाँ कल्पनाजीकोमा नै छु। अनि यहाँबाट चाहिँ अब माथि जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ एकजना दाइले मलाई फेरि माथितिर कता घुमाउने भन्ने पनि कुरा भएको छ। सो हेरौँ है त के हुन्छ। हामी यहाँबाट जानुपर्ने हुन्छ माथि, यता यता उ त्यो जानुपर्ने हुन्छ। ल ओके, अहिले चाहिँ दाइ पनि आइसक्नु भएको छ। अब चाहिँ हामी माथि ब्याग राख्नु जानुपर्ने हुन्छ हाम्रो कल्पना सिस्टरकोमा। ल अब चाहिँ जाऊँ है त। ल आउनु है। म चाहिँ यो ब्याग त्यहाँ आइबिक्समा छोड्न जान्छु। हाम्रो कल्पना सिस्टर जसले मलाई रिसिभ गर्नुभएको थियो उहाँको पसलमा चाहिँ यो छोड्न जान्छु। अनि सो मलाई एकजना दाइले चाहिँ माथि घुमाउनु लानुहुने रे, अनि त्यही भएर म चाहिँ त्यहाँ छोडेर जानुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ हिजो झन्डा हराएर अहिले चाहिँ हामी यहाँ झन्डाको लागि लाठी घोचा बनाउँदैछौँ।
कमल दाइ अनि कसरी कन्ट्याक्ट भयो त?
टिकटक लाइभ अनि
अनि मैले चिनेकै दाइ हो भनेर अनि।
ल हवस् हुन्छ, बाई। होइन होस् नलाने। अहिले चाहिँ म जाँदैछु, त्यहाँ दाइले पर्खिराख्नु भएको छ कि, अनि चाहिँ म यहाँ ब्याग राख्न आएको थिएँ पसलमा, अनि म चाहिँ जाँदैछु। सो झन्डा पनि मैले फाइनली बनाइसकेँ है। साथीहरू हामी चाहिँ त्यो माथि बादल लागेको डाँडामा पुग्नुपर्ने हुन्छ है त। अहिले चाहिँ हामी सङ्खुवासभा खाँदबारी नगरपालिकादेखि चिचिला गाउँपालिकातर्फ जाँदैछौँ है त साथीहरू। वेदर चाहिँ बब्बाल छ है साथीहरू, बब्बाल। ए बाटो चाहिँ यस्तै रहेछ है साथीहरू, त्यही भएर म चाहिँ अलिकति यहाँ हिँड्दैछु ल। बब्बाल ढिलो छ हौ यहाँ त, यस्तो छ बाटो, हेर्नु न यहाँ दाइमा जाँदै हुनुहुन्छ। ठाउँ ठाउँमा बाटो यस्तै रहेछ क्या साथीहरू, के गर्ने अब, यस्तै हो होइन त। जिन्दगीको गोरेटोमा कहिलेकाहीँ यस्तो बाटो पनि हिँड्नुपर्छ है साथीहरू। हो पुरा हिलो छ हो, पुरा काम भइरहेछ कि यता चाहिँ हेर्नु। छ ए मरद बाटो। अहिले चाहिँ बल्ल अलिक राम्रो बाटोमा। ओहो गुराँसको होइन, यो केले झरेको, आफै ढलेको हो कि?
आफै झरी।
अहिले चाहिँ अलि राम्रो बाटो आयो है साथीहरू। कस्तो हरियाली छ। त्यो साउदी कतार दुबईलाई हेरेर त होइन के हो थियो नि होइन हाम्रो त त्यहाँ त केही के मरुभूमि पुरै।
ला भन्नु
नेपाल भनेको नेपालै हो।
छिचेर बाटो छोडिदिनु भने यत्तिको छिचेर छोड्नु भने बाटो बिग्रिन्न क्या।
हजुर
गाउँपालिका अध्यक्षलाई कल गरिदिउँ, गाउँपालिका अध्यक्षलाई कल गरिदिउँ।
हजुर किन? ओके साथीहरू, अहिले चाहिँ हामी सङ्खुवासभामा रहेको चिचिला गाउँपालिकामा आइपुगेका छौँ। यहाँको दृश्य चाहिँ यस्तो रहेको छ, एकदमै चिसो छ। अब मूर्ति
दाजु के गर्नुभयो?
अनि
मूर्ति बनाउनु लाग्नु भयो क्या हो? ल ठिक।
यहाँ चाहिँ एकदमै राम्रो छ वेदर चाहिँ चिसो चिसो छ है।
ल हाम्रो पालिका अध्यक्ष कता हुनुहुन्छ? उपाध्यक्ष खै छैन? ए माथि नै छ अहिले। ओके हजुर ठिक छ दाजु, घुमघाम।
यो बहिनी चाहिँ उहाँ हाम्रो चाहिँ उदयपुरबाट तपाईँको चाहिँ बिना पैसा चाहिँ सबै जिल्ला घुम्ने अभियानमा आउनु भएको रहेछ। अनि त्यसपछि चिचिला गाउँपालिका पनि टेकाइदिएर अनि यहाँको चाहिँ यो आन्तरिक पर्यटन प्रबन्धन नि हुन्छ नि त, अनि त्यो भएकाले चाहिँ हजुरको चाहिँ त्यहाँ पुर्याइदिएर फर्काइदिनु पऱ्यो भनेर अनि अध्यक्षजीसँग यसो भेटेर हामी त्यहाँ म चाहिँ पुगेर आउँछु नि त। होइन, के को मूर्ति राख्न लाग्नु? के को?
त्यहाँ
दारी लामा अनुहार चाहिँ तपाईँकै मिल्छ होला। ओके दाजु, अहिले
अलि मिल्दैन होला रे।
दाइहरू मेरो क्लिप
ल त साथीहरू, यो चाहिँ चिचिला गाउँपालिका रहेको छ।
के त हामी अहिले यसो घुम्दै आएको त, बाटो त अब हेरिछ नि यता। अहिले आउँछु दाजु।
अहिले चाहिँ हामी अलिक धेरै नै चिसो ठाउँमा आइसकेको छौँ। वेदर हेरेर पनि थाहा पाइसक्नु भयो होला साथीहरू हजुरहरूले। पुरा बादल लागिरहेछ तर भिडियोमा देखेको छैन खासै। डेन्जर कुहिरो लागेको रहेछ।
हामी अहिले गन्तव्यको नजिकमा पुग्यो।
हजुर
गन्तव्यको नजिकमा आउँदैछौँ।
ओके, हामी चाहिँ अहिले जहाँ पुग्नुपर्ने हो हाम्रो गन्तव्य त्यहाँ चाहिँ अब लगभग लगभग पुग्न लागिसक्यौँ भन्दा नि भयो। अब त्यहीँ गएर भेटौँ है त। ल त यहाँ चाहिँ बाटो अप्ठ्यारो भएर फेरि म चाहिँ यहाँ ओर्लेर हिँड्दैछु साथीहरू। तपाईँहरूलाई राम्रो राम्रो ठाउँ देखाउनलाई पनि धेरै दुःख कष्ट गर्नुपर्छ नि साथीहरू, गाह्रो छ नि मलाई, के गर्नु, सजिलो अप्ठ्यारो गाह्रो छ। आज
गाह्रो छ गाह्रो।
रहरले खरे पुऱ्याउँछ भन्थ्यो भइरहेछ आज।
रज भइरहेको छ। रुद्राक्ष त्यता पनि हिँडेर पनि
खोइ ए अँ हाम्रो घरमा पनि छ। ल त अहिले चाहिँ हामी सङ्खुवासभा जिल्लामा रहेको चिचिला गाउँपालिका अवस्थित हामी चाहिँ यहाँ मच्छे पोखरीमा आइपुगेको छौँ। मलाई चाहिँ एकजना दाइले ल्याइदिनु भएको छ, त्यो हाम्रो कमल दाई, उहाँलाई एकदमै धेरै धन्यवाद। किनभने म चाहिँ आज बिहानै भोजपुर जानेवालामा थिएँ। हिजो टिकटक लाइभमा हिजो भर्खरै हाम्रो कमल दाईसँग भेट भएर चाहिँ मलाई चाहिँ यहाँ चिचिला गाउँपालिकामा रहेको मच्छे पोखरीमा ल्याइदिनु भएको छ। एकदमै thank you so much भन्न चाहन्छु, किनभने म बिहानै गएको भए त अब यस्तो ठाउँहरू देख्न पाइन्थेन नि त। यहाँ आउनलाई पनि अलिकति मुस्किलै छ साथीहरू, गाह्रो गाह्रै थियो। सो गाह्रोको बावजुद पनि म चाहिँ यहाँ आइसकेको छु। पोखरी चाहिँ यता छ, एकैछिनमा देखाइहाल्छु है। दाइले चाहिँ माछालाई दिनको लागि मुर्राई किन्दै हुनुहुन्छ।
दिनुपर्छ नि हो।
मुर्राई मुर्राई भुजा भुजा मुर्राई मुर्राई त्यो
पूजा
परेवालाई कुट्यो भनेदेखि परेवा हो।
खेमेले भन्छ नि मुर्रा,
हो कति रुपियाँ
50 रुपियाँ।
परेवाले के दिन्छ?
त्यही।
यही खान्छ?
खाइहाल्छ नि। ल
तपाईँहरूको पछि पछि आउँछ अब हेर्नु न।
ओके।
ल त हामी चाहिँ अब पोखरीतर्फ जाँदैछौँ।
म अस्तिको दिन आएको
कता यताबाट हो?
यता
यो आफसे आएको दाइ पोखरी हो। कति हो अरे?
असला असला माछाको उत्पत्ति हुने नि पानी कतो छ। स्विमिङ यो खास यहाँ स्विमिङ गरिदिने ठाउँ बनाइदिनु पर्ने नि।
अँ के
तर यो
ए आफसे भएको पोखरी है।
यहाँ एउटा रमाइलो त के देख्यो भने होइन, यहाँ स्विमिङ पोखरी बनाइदिनु भने, यहाँ स्विमिङ बनाइदिनु भने होइन, ट्याक्कै माछा
अँ हजुर मन्दिर हो हजुर।
मत्स्य पोखरीको माछा हेरौँ गाइजहरू होइन।
मच्छे पोखरीको अहिले चाहिँ हामी यहाँ छौँ मच्छे पोखरी।
ल खै त, ए यहाँ चाहिँ मार्न पाइएन होइन,
माछाहरू हुन्छ। अहिले नि असला मात्रै पाउँछ।
असला माछा मात्रै। ओहो,
माछा।
बा, यहाँको माछा चाहिँ कसैले पनि मार्न पाइएन है त।
असलाको उत्पत्ति हुने ठाउँ।
असला माछाको उत्पत्ति हुने पोखरी है यो चाहिँ हाम्रो। अलिकति समातिदिनु त यो, अलिक जुम गर्नु पर्यो के।
धार्मिक तथा पर्यटक स्थल पनि छ।
ओ my God,
कत्रो ठुलो माछा।
देखिराख्नु भएको छ नि साथीहरू?
ओ कत्रो कत्रो आएर त हेर्न नि, कत्रो कत्रो आमा।
बा अलिक देखिएन कि, कालै कालो भएर। अब परतिर पनि जाउँ न। ल हामी चाहिँ अलिकति परतिर पनि जान्छौँ है। ओहो हेर्नु त साथीहरू, कस्तो मजाले खाइरहेको छ त्यहाँ, कचाप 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 बनाएर। ए कस्तो राम्रो पोखरी यो दाइ, यो छेउछाउको चाहिँ लगाइदिएको होला होइन? यो चाहिँ सिमेन्टले यो के, यो चाहिँ यताको चाहिँ
होइन, नेचुरल हो सबै। यता त लगाइदिएको।
यो चाहिँ गाइस कुनै पनि बनाएको होइन, यहाँको माछा मार्न पनि पाइएन। अनि यो चाहिँ पोखरी बनाएको पनि होइन, यो चाहिँ यहीँ उत्पत्ति भएको है। कृत्रिम भनेको केही छैन होइन त यहाँ? यो छेउको बार मात्रै हो, अरू सबै नेचुरलै हो। यो हेरेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला नेचुरल भन्ने कुरा, यो माथिको भित्ताहरू हेरेर है। हामी चाहिँ त्यताबाट आएको भने अहिले चाहिँ हामी यहाँ यता छौँ। ल कहाँ कताबाट बनाउने हो क्या भिडियो चाहिँ? टिकटक भिडियो चाहिँ उतापट्टि बनाउनु पर्छ कि क्या त्यहाँबाट? ल अहिले चाहिँ हामी छौँ यहाँनिर छौँ। हामी चाहिँ सङ्खुवासभा अवस्थित वडा नम्बर कति, चिचिला गाउँपालिका वडा नम्बर 4 मा अवस्थित हाम्रो मत्स्य पोखरीमा छौँ।
4 4 मत्स्य पोखरी।
अनि मलाई चाहिँ यहाँको जानकारी केही पनि छैन, यहाँको वास्तविक कुराहरू के के हो त्यो मलाई केही पनि थाहा छैन। सो मैले चाहिँ उहाँ बुवालाई केही कुरा सोध्न खोजिरहेको छौँ। बुवा, यो पोखरी चाहिँ कृत्रिम बनाइएको हो कि यो यहीँनिर उत्पत्ति भएको हो?
यो कृत्रिम होइन, सबैभन्दा म परिचय दिन चाहन्छु।
हजुर
मलाई अब धेरै जसोले अब टङ्क गुरुङ भनेर चिनिन्छ।
हजुर,
म पहिलाको यो क्षेत्रीय सदस्य पनि हो।
अलिक बेसरी बोल्नु बुवा।
म पहिलाको क्षेत्रीय सदस्य नै हो र यो बारेमा तपाईँको यो बनावटी होइन, पहिलाको कृत्रिम हो।
हजुर। अनि यसमा के छ, यहाँको माछा चाहिँ असला मात्रै भन्ने कुरा भयो, यो माछा चाहिँ मारेर खान पाइन्छ कि पाइँदैन?
यो पाइँदैन, तपाईँको मार्नु मिल्दै मिल्दैन। एकखेप अब यो द्वन्द्वकालमा मार्यो अरे होइन, द्वन्द्वकालमा मार्यो अरे, त्यो मार्दाखेरि उहाँहरूलाई पनि नोक्सान भयो अरे भन्ने हुन्छ छ होइन, किंवदन्ती कुरा हो।
हजुर
र हामीलाई पनि धेरै नोक्सान भयो तपाईँको यहाँ।
हजुर
अब यो पहिलाको यहाँको भन्नुपर्दाखेरि चाहिँ यो पोखरी तपाईँको यहाँ हाम्रो बुजुर्ग हो, यो तिब्बत र नेपालको अब जब लडाइँ भएको थियो, सीमाका भएको थियो होइन, यो सीमा चाहिँ अब भएको थियो।
हजुर हजुर, हजुर हजुर
त्यतिखेर तपाईँको चाहिँ यो जय जखो भन्ने हाम्रो बुजुर्गहरू चाहिँ सेनापति थिएछ।
हजुर हजुर
उहाँहरूले चाहिँ अब यहाँ आएर अब यो माथि किमाथाका भन्नेमा चाहिँ सीमा तय गरिसकेपछि उहाँहरू फर्किनु भयो।
हजुर
अब त्यतिखेर नेपाल भन्दै थियो भन्थ्यो होइन, अनि फर्किनु भयो।
हजुर
फर्किँदाखेरि तपाईँको अब नेपाल काठमाडौँ जानुभयो उहाँहरू।
हजुर
अनि उहाँहरू चाहिँ गइसकेपछि अब उहाँ अब त्यतिखेर अब उहाँको सरकारले चाहिँ अब तपाईँहरू उहाँ गएर सीमाको चाहिँ के अरे सुरक्षा गर्नुहोस् भनेर पठाउनु भयो अरे यहाँ।
हजुर हजुर
अनि पठाउँदाखेरि चाहिँ अब बस्ने कहाँ भन्दाखेरि अब बस्ने ठाउँ र पानीको स्रोतहरू हेर्दै आउनुभयो अरे।
हजुर
त्यसो गर्दाखेरि यो तल अब भिरगाउँ भन्छ त्यो पहिला बस्नु चाहिँ यहाँहरू खाँदबारी के अरे ढुङ्गेधारा यतातिर बस्नु खोज्दै आउनु भएको रहेछ। तर पानीको स्रोत नभेटेपछि उहाँहरू चाहिँ अनि यो यहाँ भिरगाउँ भन्ने ठाउँमा आएपछि अनि यहाँ आएपछि चाहिँ तपाईँको अब यहाँ पानीको स्रोत पनि भयो।
हजुर हजुर
अनि यतातिर अब बस्ने लायक पनि देख्नु भएछ र यो नामाकरण भनेको उहाँहरूले त्यहाँदेखि अब खुर्पाले यो लारा काट्दै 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 आउनु भएको अरे। यो खोलाको नामै लारेनी हो।
लारेनी।
लारेनी।
लारेनी खोला भन्नुको कारण यो पोखरीको पानीको निकास हो होइन।
हजुर।
अनि त्यो तल देखेको अनि अब पोखरीको निकास हो यो।
हजुर।
अनि त्यो लाराहरू काट्दै काट्दै आउँदाखेरि तपाईँको यो पोखरी यस्तै थिएछ।
हजुर।
अब अहिले पो यो लगायो होइन, यो संरक्षण हो। पहिला यस्तै थियो, यो डिल थियो।
हजुर।
यो अहिले यो नन्दी बनाएको छ, त्यो ठुलो ढुङ्गा थियो।
हजुर।
अनि त्यहाँ मुनि एउटा त्यहाँ देवी थानहरू पनि थियो, देवताहरू पूजा गर्थ्यो। ऊ त्यो नाग देवता छ, त्यो नाग देवता नै ठुलो ढुङ्गा थियो।
ए।
त्यो पहिला त्यस्तै नै थिएछ। उहाँहरू आउँदाखेरि यहाँनिर अब माछा त्यत्तिकै थिएछ। अनि अब मैले छोटकरी भन्नु चाहेँ, अब नभए अब यो माथि काका यो बसोबासो यो रातपोखरी किन भयो, कब्जानी किन भयो भन्ने कुराहरू पनि छ।
हुन्छ, हजुर।
त्यो अब मैले छोटकरी भने है।
हुन्छ।
अनि आउँदाखेरि तपाईँको दुईटा हाँस थियो अरे परिक्रमा गरिरहने, अनि दुईटा चरा थियो अरे। अब यो रुखको पात झर्छ नि त, टिपेर फ्याँकिहाल्ने।
हजुर। एहे।
टिपेर फ्याँकिहाल्थ्यो अरे। अनि त्यहाँदेखि
अनि यो पोखरीमा छ नि, यो पोखरीमा चाहिँ मैले पनि अहिले के कुरा विचार गरेँ भने पात चाहिँ एउटै पनि छैन, यहाँ पात चाहिँ हुँदैन कि के हो?
होइन, हुन्छ, यो अहिले बगायो होइन, अहिले बगायो, पात झर्छ।
हजुर।
पहिला पो चराले टिप्थ्यो त, अहिले पात झर्छ।
हजुर।
अनि अब यो हामीले हाम्रो मच्छे टोलको 8 टोल छ होइन, 8 टोलले प्रत्येक दिनको सफाइ गर्ने गर्छ।
हजुर। ए।
प्रत्येक दिन सफाइ गर्ने गर्छ। अनि त्यहाँदेखि अब यो तपाईँको अब त्यो अघि मैले भन्दै गर्दाखेरि त्यहाँदेखि अब उहाँहरू आएर यहाँ बसोबासो गर्न थाल्नुभयो। त्यतिखेर अब मुखिया जिम्मलहरू हुनु थाल्यो।
हजुर।
अनि बाहिर बाहिर पनि अब धेरै मान्छेहरूले अब गाउँघर बस्ती बसाल्नु थाल्यो। त्यसो गर्दाखेरि तिर चाहिँ यहाँ आउँथ्यो अरे, यहाँ तिर यहाँ मुखियालाई तिर तिर्न आउँथ्यो अरे जिम्मलहरू। अनि त्यतिखेर अब किंवदन्ती कुरा हो, त्यतिखेर अनि अब तिर तिर्न आउँदाखेरि चाहिँ यहाँ माछा मार्नु हुँदैन भन्ने त्यतिखेरदेखि नै थिएछ। अनि उहाँहरूले चाहिँ के चाहिँ हुँदो रहेछ त भनेर अब यो ढुङ्गामा भनौँ न, कुनै ढुङ्गामा हो, माछा मारेर लडाइदिइराखिदिएछ 7वटा माछा अरे। अनि त्यो माछा मारिसकेपछि अब त्यो उसको घरमा जाँदाखेरि भैँसी गोठ भेडा गोठ सबै चट्याङले हानेर नाश गरिसकेपछि अनि त्यहाँदेखि अब यहाँ मच्छेको देवी देवताहरू, मच्छे पोखरी देवी देवताहरू सही रहेछ भनेर अनि यो मच्छे पूर्णिमा मेला लगाउनु थालेको चाहिँ त्यहाँदेखि। अनि यो देवी मन्दिरको अब मच्छे पूर्णिमा अब यो तल एकादशी बजार लाग्छ तुमलिङमा होइन, त्यो एकादशीको जस्ट पछाडि पूर्णिमा मेला यहाँ लाग्ने गरेको छ उहिले पुर्खौँदेखिको।
हजुर। ए।
अनि तपाईँको त्यही देवी देवताको नाममा अब यो हामीले चाहिँ एकखेप के गर्यौँ भने यो सफाइ गर्ने कार्यक्रममा राख्यौँ। अब यो एकखेप हामीले त्यो जलधारको कार्यक्रममा आएको थियो, त्यतिखेर अलिकति पैसा बचेको थियो अरे, अनि अलिकति पैसा बचेको थियो र अनि त्यो पैसालाई सदुपयोग गरौँ त सबै बाँडी खाउँ भनेर चाहिँ यो धोक्रेहरू सबै निकालेको थियौँ हामीले।
हजुर। अलिकति त होइन ल बुवा। हजुर। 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 ए।
त्यो साल तपाईँको असिनाले 3 वर्ष तक त हामीलाई यहाँनिर घाँस त त्यो वर्ष त झन् साह्रो घाँस त काट्नु पाइन।
कसो अरे बुवा, के निकाल्दाखेरि अरे?
यो धोक्रेहरू यो सबै हामीले सनातन पोखरी बनाएको थियौँ क्या।
यो बिचको झारहरू चाहिँ निकाल्नु भएको थियो?
यो पुरै पोखरी नै सफाइ गरेको थियो। ऊ पर अहिले धोक्रे देखिन्छ होइन, हो त्यो धोक्रेहरू पुरै सफाइ गरेर सनातन बनाएको थियौँ।
ए, हजुर हजुर। हजुर।
अनि त्यो साल चाहिँ भनेको तपाईँको असिनाले पीडित बनायो। अब यो धोक्रे चाहिँ हामीले के गर्छौँ भने धोक्रे चाहिँ काट्नु छोडियो।
हजुर।
यो देवीथानदेखि अब त्यो अहिले जो बोझो देख्छ नि, त्यो बोझोदेखि यतापट्टि चाहिँ हामीले अब पहिला कोस्याउँसीको दिन सफाइ गर्थ्यौँ। अहिले चाहिँ हामी अब बाहिरबाट ब्राह्मणहरू यहाँ नुहाउनु आउनुहुन्छ, पूजा गर्न आउनुहुन्छ। त्यसो भएर जनै पूर्णिमाको अग्लो दिन यो सरसफाइ कार्यक्रम गर्छौँ हामी। अब उहाँहरू आउनुहुन्छ होइन,
जुन दिन जुन बुवा त्यो त्यति बेला तपाईँहरूले धोक्रे काट्नुभयो, सफा गर्नुभयो, त्यो साल चाहिँ हजुरलाई असिना पानीले एकदमै दुःख दियो।
पीडित बनायो।
ओहो। ल, यहाँको रहस्य चाहिँ यस्तो रहेछ साथीहरू।
त्यस्तो छ।
एकदमै सुन्दर पनि छ हेर्नको लागि पनि। कसैले पनि नराम्रो भन्ने त्यो यहाँ आएपछि हुँदै हुँदैन कि, त्यतिसम्म मन अडिन्छ कि यति शान्त यति सुन्दर छ, निचम्म खालको ठाउँमा बसेको टाइपको एकदमै राम्रो छ कि, एकदमै राम्रो छ। ल त बुवालाई धेरै धेरै धन्यवाद, यहाँको जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। हजुर, मैले छोटकरीमा भने अब यो उँभोको कुराहरू धेरै छ छनु चाहिँ होइन, मैले छोटकरीमा भने तपाईँको पनि खाजा पाकिसक्यो।
हजुर। हजुर। ल हस्, हुन्छ।
हस् ल।
बुवाले चाहिँ मलाई सबै कुरा जानकारी गराइसक्नु भएको छ, एकदमै राम्रो छ यहाँ चाहिँ। सुन्नलाई पनि अझै बुवाले चाहिँ मलाई छोटकरीमा भन्नुभएको छ, अझै लङमा भन्नुभयो भने त धेरै छ यसको कहानी कथा धेरै होला सायद। ल त हामीले चाहिँ यो साइडबाट फोटो खिच्ने खिच्यौँ, भिडियो खिच्ने खिच्यौँ। अब चाहिँ हामी के भन्दैछ, के भन्छ, युट्युब च्यानल सीता चामलिङ उयो छ, हेर त यहाँ उयो छ, यो छ, यो
युट्युब च्यानल के अरे?
युट्युबमा गएर सर्च गर्नु पर्यो भने।
गरेर आउँछ नि फेरि, तिम्रो पनि अहिले आउँछ, गर्नु ल। उयो छ सीता, यो सीता, अनि यहाँ थोरै ड्यास छ, अनि चामलिङ गर्नु ल। अनि हामीले चाहिँ यो साइडबाट फोटो भिडियो क्याप्चर गरिसकेको छौँ भने अब जान्छौँ हामी त्यो माथिल्लो साइडमा है त। ल हेर न यति दामी छ नि। अनि जे हजुरहरू पनि आउनु होला। बाँचुन्जेल मात्रै हो राम्रो ठाउँ डुल्ने घुम्ने हेर्ने भनेको, मरेपछि त कहाँ पुगिन्छ के भन्छ कसैलाई थाहा हुन्न सो साथीहरू। त्यही भएर एकचोटि चाहिँ ओहो डुल्नुपर्छ है, डुल्नुपर्छ साथीहरू, बाँच्दा नै हो। नआउनु न यता दाइ, आउनु न अहिले दिनु के दाइ चाहिँ भुजा दिँदै हुनुहुन्छ कि उसलाई। ओ यताबाट झन् दामी आउँदो रहेछ नि त। ल हेर्नु न यस्तो दामी छ नि। मलाई यो अरूभन्दा नि माछा पनि उस्तै राम्रो छ। अझै मलाई के राम्रो लाग्यो भने नि यो कुनामा हेर्नु न यति रियल, यति यति राम्रो छ के, त्यो नै मलाई लास्टै मन परेको कि साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो, तर मलाई चाहिँ ओभरै मन पर्यो है। यहाँ चाहिँ जुन पोखरीमा पाइन्छ माछा, त्यही पोखरीको माछाको लोगो देखाएको होला सायद यो चाहिँ है। असला माछा मात्रै एउटा मात्रै माछा पाइन्छ है साथीहरू यहाँ चाहिँ, फेरि अरू पाइँदैन नि, त्यही असला माछा मात्रै पाइन्छ। के गरेको? ए यहाँ पानी निक्लिने थियो कि क्या हो?
यो चाहिँ यस्तो अब पार्क मत्स्य पोखरीको
होइन क्या, फेरि पानी निक्लिने हो कि के हो त्यो चाहिँ? अहिले म बन्द गरिसकेँ रे। यो चाहिँ यही पोखरीमा पाउने माछाको यो पिक्चर होला हो के? ल हेर्नुहोस् त, यताबाट झन् राम्रो भिडियो आउँथ्यो कि क्या हो अघि नै। ल हेर्नुहोस् त साथीहरू, यस्तो सुन्दर छ अनि यस्तो राम्रो ठाउँमा मैले त कसम भनेको साथीहरू, मैले त छोड्ने रहेछु क्या आज। दाइले यहाँ नल्याइदिनु भएको भए त मैले त छोड्ने रहेछु यहाँ यो ठाउँलाई, किनभने हेर्न पाउँदिनँ थिएँ नि त, त्यही भएर बगेको खोला फर्किँदैन है साथीहरू। ल यस्तो लागेको होइन हो क्या। ल त अहिले चाहिँ पानी यहाँ पोखरीमा चाहिँ सिमसिम सिमसिम पर्न थालिसकेको छ है साथीहरू।
जस्तो लागेको।
क्यामेरामा पानीले लागिरहेछ क्या। कतापट्टि? यतापट्टि, यता हिँड्नु। कालो चस्मा लाउ है मैया विशाल बजारको। ए मेरो टोपी त। अब हामी फेरि त्यता जाँदैछौँ है त। पोखरी चारैपट्टिबाट घुमी घुमी मैले देख्दै हेर्दैछु, हजुरहरूलाई पनि हेराउँदैछु है साथीहरू। ल हेर्नुहोस् है त, यता नि खिच्ने फोटो, फोटो खिच्दिनु।
तिम्रो झन्डा खै?
उहाँ छ झन्डा त, जान मिल्दैन, मिल्छ होला नि त, जाउँ न त, मिल्छ भने। हामीलाई गाली गर्दैछन् कि के हो माथि परको अङ्कलले।
कसले?
है साथीहरू सिस्न पनि पाइयो है, सिस्न पोखरीमाथि। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतलाले किरै नमरो। ल है साथीहरू, हरियाली जङ्गल मुनि हरियो पोखरी छ यहाँ चाहिँ। यो चाहिँ के को बोट हो? उयो यो
थाहा छैन। हेर्नु।
यो यो चाहिँ चिलाउने जस्तो छ।
होइन, लाउनै पर्यो।
ए होइन कि हो।
फुलिरहेको छ।
यहाँनिर कति कति केजी जति होला सबै माछा?
कति छ?
कति छ अरे? खत्रै गरी भन्नुभयो त दाइले त। कति छ कति?
अनि अब पोखरीमा माछा कति हुन्छ?
फेरि फोटो मलाई गाइड गर्नु ल्याउनु भएको भने त उल्टै उहाँको चाहिँ म यहाँ क्यामराम्यान बन्दा बन्दा थकित। अब चाहिँ हामी त्यहाँ माथि अलिकति थोरै खाजा साजा खाएर जानुपर्ने हुन्छ है त साथीहरू। पोखरी पनि घुमियो, एकदमै राम्रो छ, हजुरहरू पनि आउनु होला है त। ल है त। ओके, अहिले चाहिँ हामी विश्वकै होचो उपत्यकामा भएको एयरपोर्ट देखाउँदैछु है त मैले। यो चाहिँ हाम्रो सङ्खुवासभा जिल्लामा पर्छ। ल है त, यही है त। जमिन सतहदेखि कति छ? लगभग 300 मिटरको मात्रै जमिनको सतहदेखि है उचाइमा रहेको हाम्रो अरुण उपत्यकामा रहेको एयरपोर्ट चाहिँ यो रहेको छ भने त्यता अरुण नदी रहेको छ।
300। 300।
अनि यता रहेछ हाम्रो सङ्खुवासभा खाँदबारी सदरमुकाम है। यो चाहिँ सदरमुकामदेखि सिधै आएर यो छ माने भन्ज्याङ, त्यहाँदेखि लगाएर हामी चाहिँ यहाँ छौँ। लगभग हामी चाहिँ अहिले सदरमुकामदेखि खाँदबारीदेखि हामी 16-17 किलोमिटर माथिबाट यो भिडियो मैले क्याप्चर गरिरहेको छु। तर कत्रो ठुलो एरिया देख्दो रहेछ है यहाँबाट त। बा हामी चाहिँ यहाँ बसेर तानिरहेछौँ है भिडियो साथीहरू। बाटोको अवस्था चाहिँ एकदमै नाजुक छ हाम्रो यता चाहिँ, पानी परेर बाटो बन्दैछ बन्न चाहिँ।
माथि मच्छे पोखरी
ओके साथीहरू, अहिले चाहिँ हामी यहाँ तमु पार्कमा आएको छौँ। हाम्रो यो चाहिँ कति गाउँपालिका नगरपालिका यो
नगरपालिका।
नगरपालिका कति हो?
हेलो,
आउनु न। अनि
नगरपालिका 5 होइन यो? 7
नगरपालिका
7 7
7मा रहेको रहेछ यहाँ चाहिँ।
4 हौ 4।
ए ओके, यहाँको यो मूर्ति चाहिँ कसको हो फेरि?
मेरो मेरो हो
हजुर हो, हामी चाहिँ त्यहाँ बसेर आएको है साथीहरू।
मोती मेरो।
यहाँ
अरू कसको हुन्छ यहाँ खोइ अब? राष्ट्रिय लिम्बुवान र खम्बुवान बनाउने भए सकिहाल्ने भए सब। केही भएको छैन। माथि मच्छे पोखरी पुगेर आएको। बाटो पुरै खराब।
केही त छैन यी।
त्यही त, त्यही।